सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। छानबिन सम्बन्धी प्रसङ्गबाट जबरजस्ती कर्नीको मुद्दामा सफाई पाए लगत्तै आरोपीले अनुसन्धान अधिकृतसँग पार्टी मनाएको विषयमा छानबिन सुरु भएको छ। प्रारम्भिक दृष्टिकोणमै प्रहरीको आचरण विपरीतको कार्य भएको देखिएको भन्दै मधेस प्रहरी कार्यालयले छानबिन थालेको हो। प्रमुख डीआईजी उमा प्रसाद चतुर्वेदीका अनुसार छानबिनका लागि प्रहरी उपरीक्षक एसपी नारायण रञ्जित कारको नेतृत्वमा 3 सदस्यीय टोलीलाई जिम्मेवारी दिएको छ। यो टोलीले भोलि सप्तरी पुगेर विस्तृत छानबिन थाल्नेछ। त्यसपछि कमजोरी देखे कारबाहीका लागि सिफारिस गर्ने उहाँले बताउनुभयो। आर्थिक विषयमा छानबिनका लागि भन्दै सप्तरीका एसपी डकेन्द्र खतिवडा यसअघि नै जिम्मेवारीबाट हटाइएका छन्। त्यसपछि निमित्त प्रमुख जिम्मेवारीमा रहेका डीएसपी जितेन्द्र बस्नेत आफै विवादमा तानिएका छन्। बलात्कारको मुद्दामा सफाई पाएको दोस्रो दिनमा राजविराज नगरपालिका 6 का अवकाश आदर्श अनुसन्धान अधिकृत तोकिएका प्रहरी निरीक्षक मनिष श्रेष्ठसँग देखिएका थिए। उनको जन्मदिन भन्दै डीएसपी बस्नेत कोठामा पार्टी आयोजना गरिएको थियो। अनुसन्धान अधिकृतको कोठामा बलात्कार आरोपी भएको भिडियो सार्वजनिक भएपछि प्रहरीको आलोचना भएको थियो। त्यसपछि प्रहरी प्रधान कार्यालयले समेत चासो देखाएको थियो। यो घटनामा प्रहरी अनुसन्धानका आधारमा सरकारी वकिलले 20 कार्तिक 21 मा अदालतमा मुद्दा दायर गरेको थियो। जेठ 4 मा जिल्ला न्यायाधीश रोमनाथ अधिकारीको इजलासले सफाई दिएको थियो। एक महिना अघिकै घटना भए पनि हालसम्म यो विषय सार्वजनिक भएपछि छानबिन सुरु भएको हो। इन्सपेक्टर श्रेष्ठ यसअघि नै चितवनमा सरुवा भइसकेको छ। नेपाली कांग्रेस मध्य प्रदेशले प्रभावकारी प्रस्तुति दिन सक्ने व्यक्तिलाई मात्र प्रशिक्षकको रूपमा समावेश गर्ने भएको छ। जनकपुरधाम स्थित कार्यालयमा मधेसका प्रदेशका सभापति एवं संसदीय दलका नेता कृष्ण यादवको अध्यक्षतामा बसेको बैठकले यस्तो निर्णय गरेको हो। प्रदेश स्तरीय विभिन्न तहको प्रशिक्षण कार्यक्रममा प्रशिक्षक हुनका लागि पार्टीप्रति प्रतिबद्ध प्रभावकारी प्रस्तुति दिन सक्ने क्षमता भएका व्यक्तिलाई मात्र प्रशिक्षकको रूपमा समावेश गर्ने निर्णय भएको कांग्रेस मधेसका प्रचार विभाग प्रमुख नितेश कुमार गुप्ताले जानकारी दिनुभयो। प्रदेश प्रशिक्षण विभागको निर्णयअनुसार प्रशिक्षकको रूपमा समय दिन सक्ने हरेक प्रतिनिधि सभा निर्वाचन क्षेत्रबाट कम्तीमा एकजना महिला सहित 4 जना, प्रदेशसभा निर्वाचन क्षेत्रबाट कम्तीमा एक एकजना पर्ने गरी समावेशी सहभागिता गराइने गुप्ताले बताउनुभयो। प्रदेशले दिने हरेक प्रशिक्षण कार्यक्रममा 130 देखि 150 जनासम्मको सहभागिता गराउने लक्ष्य लिएको र भातृ संगठनहरूको प्रमुखहरूको सहभागिता अनिवार्य गरिएको छ। त्यस्तै कांग्रेस केन्द्रीय कार्यालयको नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानद्वारा वीरगञ्जमा 13 र 14 गते हुने प्रशिक्षण कार्यक्रमलाई भव्य रूपमा सफल पार्न भूमिका खेल्ने निर्णय पनि कांग्रेस कार्य समितिले गरेको छ। सरकारले दिँदै आएको उखु किसानहरूको अनुदान हटाएपछि किसानहरू सङ्घर्षमा उत्रिन घोषणा गरेका छन्। उखु किसानहरूलाई सरकारले प्रति क्विन्टल 70 रुपियाँको दरले अनुदान दिँदै आएको थियो, तर आगामी आर्थिक वर्षको बजेटमा किसानको अनुदान हटाएको छ। अनुदान सरकारले नदिने भएपछि किसानहरूले सशक्त सङ्घर्ष गर्ने घोषणा गरेका छन्। उधारोमा चिनी मिलहरूले उखु लिने र कैयौँ वर्षमा भुक्तानी गर्ने प्रवृत्तिले किसानहरू मार्कामा पर्दै आएका छन्। नगदे बालीको रूपमा सरकारले उखुलाई परिभाषित गरेको छ, तर किसानका लागि उखु खेती अत्यन्त कष्टदायी बन्न थालेको छ। उखु किसानहरूले राष्ट्रिय स्तरमा आन्दोलन गर्नका लागि उखु उत्पादन हुने जिल्लाहरूको प्रतिनिधित्व हुने गरी 35 सदस्यीय सङ्घर्ष समिति मंगलबार गठन गरेको छ। किसानहरूलाई असार 20 गतेभित्र प्रधानमन्त्री केपी शर्मा ओलीसँग छलफलका लागि उनको सचिवालयले समय मिलाउन लागेको जानकारी प्राप्त भएकोले पहिलो चरणमा छलफल गर्ने सङ्घर्ष समितिले तयारी गरेको छ। गत वर्ष देशभरमा रहेका मिलहरूले 2 करोड 15 लाख क्विन्टल उखु पेलेर चिनी उत्पादन गरेको तथ्याङ्क छ। उखु खरिद गरे बापत चिनी मिलहरूले प्रति क्विन्टल 585 रुपियाँको दरले रकम भुक्तानी गरिसकेको यादवले बताउनुभयो। विगतमा उखु किसानहरूले रकम चिनी मिलले कैयौं वर्षसम्म भुक्तानी दिने गरेका थिएन। अहिले चिनी मिलले किसानहरूको रकम भुक्तानी गरे पनि सरकारले दिने अनुदान रोकिएको छ। गत वर्षको 80 करोड अनुदान रकम सरकारले दिन बाँकी छ। यस वर्षको कम्तीमा 1 अर्ब 7 करोड रुपियाँ अनुदान दिने बताइएको छ। गत वर्ष पनि सरकारले त्यति नै रकम अनुदान दिनुपर्ने थियो, तर सो रकम मध्येका आधाभन्दा बढी भुक्तानी गर्न बाँकी रहेको किसानहरूले बताएका छन्। संघर्ष समितिका अध्यक्ष यादवले अर्थमन्त्रीलाई ज्ञापन पत्र बुझाउँदा उहाँले आगामी आर्थिक वर्षदेखि अनुदान दिन नसक्ने जवाब दिएको बताएका छन्। संघर्ष समितिका अध्यक्ष श्याम बाबु राईले प्रधानमन्त्रीको सचिवालयबाट सकारात्मक आश्वासन प्राप्त भएकोले समस्याको समाधान छलफलबाट नै समाधान हुने विश्वास लिएको बताउनुभयो। रौतहटमा टोयलेटको सेफ्टी ट्याङ्कीमा खसेर 2 वर्षका दुई बालबालिकाको मृत्यु भएको छ। चन्द्रपुर नगरपालिका 10 निबुवा टोल निवासी गरिमा शाहका छोरा 2 वर्षीय रञ्जय शाह र जगदीश शाहकी छोरी 2 वर्षीय खुशबु शाहको सेफ्टी ट्याङ्कीमा खसेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रौतहटका डीएसपी दीपक कुमार राईले जानकारी दिनुभयो। मंगलबार साँझ उनीहरू खेल्ने क्रममा छिमेकी हृदय पासवानको शौचालयको सेफ्टी ट्याङ्कीमा खसेका हुन्। टोयलेटको सेफ्टी ट्याङ्कीमाथि प्लाईले मात्र ढाकेको रहेछ, डीएसपी राईले बताउनुभयो। खेल्ने क्रममा दुवै बालिका सेफ्टी ट्याङ्कीमा खसेर डुबेछन्। उनीहरूको उपचारको क्रममा मृत्यु भएको हो। सेफ्टी ट्याङ्कीबाट निकालेर उनीहरूलाई उपचारका लागि चन्द्रनिगाहपुर स्थित सरकारी अस्पताल लगिएको थियो। उपचारको क्रममा गैराती नै उनीहरूको मृत्यु भएको राईले बताउनुभयो। घटनाको सम्बन्धमा थप अनुसन्धान जारी रहेको उहाँको भनाइ छ। मध्य प्रदेशको एक महानगरको रूपमा रहेको वीरगञ्ज महानगरपालिकाले आर्थिक अनियमिततामा अग्रणी स्थान पाएको छ। महालेखा परीक्षकको 62औं वार्षिक प्रतिवेदनले पर्सा जिल्लाको वीरगञ्ज महानगरपालिकामा देशकै सबैभन्दा ठूलो आर्थिक व्यतिथि रहेको ठहर गरेको छ। औद्योगिक बेरुजु विवरण र खर्चको तुलनात्मक विश्लेषणले यो निष्कर्ष निकालेको हो, जसमा व्यापक वित्तीय अपारदर्शी नियम विपरीतको खर्च देखिएको छ। 79-80 आर्थिक वर्षमा स्वीकृत 3 अर्ब 67 करोड 18 लाख रुपियाँ मध्ये 3 अर्ब 16 करोड 16 लाख रुपियाँ खर्च भएको उल्लेख छ। महालेखाको लेखा परीक्षणबाट करिब 22 करोड 75 लाख रुपियाँ बेरुजु देखिएको छ, जसमा 3 करोड 48 लाख रुपियाँ तात्काल असुल उपर गर्नुपर्ने महालेखाको ठहर छ। समग्र बेरुजु रकम भने 4 अर्ब 1 करोड 93 लाख रुपियाँ पुगेको छ। अस्पष्ट कार्यविधि र मापदण्ड बिना वितरण गरिएको 60 लाख रुपियाँभन्दा बढी आर्थिक सहायता रकमले वित्तीय अनुशासनमाथि गम्भीर प्रश्न उठाएको छ। यसले महानगरपालिकाको खर्च प्रणालीमा गम्भीर कमजोरी र दण्डहीनताको झल्को दिएको प्रतिवेदनमा उल्लेख छ। सञ्चारकर्मी, नागरिक समाज र सुशासनकर्मीहरूले वीरगञ्जमा देखिएको आर्थिक अराजकतालाई दण्डहीनता र कमजोर राज्य संयन्त्रको प्रतिनिधि चित्र भनेका छन्। सार्वजनिक सेवा, विकास र सामाजिक कार्यक्रमका नाममा भएको बजेटको दुरुपयोगले जनताको करको पैसा कुण्ठित हुन थालेको तितो यथार्थ यो प्रतिवेदनले उदाङ्गो पारेको छ। नेपालमा बाह्य ऋण बोझले दिगो विकासका लक्ष्य प्राप्तिमा जोखिम रहेको विज्ञहरूले बताएका छन्। आउँदो सोमबारदेखि यही असार 19 गतेसम्म स्पेनमा हुने विकासका लागि वित्तीय विषयक चौथो अन्तर्राष्ट्रिय सम्मेलनको सन्दर्भमा काठमाडौँमा भएको कार्यक्रममा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारीले विकासशील देशहरूमा बाह्य ऋणको बढ्दो बोझले सामाजिक विकास प्रभाव कार्यक्रमहरू प्रभावित भएको हुँदा तात्काल वित्तीय प्रणालीमा सुधार आवश्यक रहेको बताउनु भएको हो। उहाँले विश्वभरका विकासशील र विकासोन्मुख देशहरूमा सरकारले आफ्नो नागरिकहरूको स्वास्थ्य र शिक्षामा भन्दा बढी रकम ऋणको ब्याज तिर्नमा खर्च गरिरहेको जानकारी दिनुभयो। त्यस्तै पूर्व अर्थमन्त्री एवं नेपाली काङ्ग्रेसका सांसद डाक्टर प्रकाश शरण महतले अहिलेकै तरिकाबाट द्विपक्षीय ऋणहरू लिन नहुने बताउनु भएको छ। नेपालले उदार र महँगो दरमा ऋण लिन नहुने उहाँको भनाइ छ। उहाँले बहुपक्षीय ऋण नेपालले लिए आफ्नो आवश्यकताका आधारमा लगानी गर्न सक्ने स्थिति निर्माण गर्नुपर्नेमा जोड दिनुभयो। त्यस्तै पूर्व अर्थमन्त्री एवं नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले नीतिगत हस्तक्षेपबाट मुक्त भएर लगानी गर्न सक्ने अनुदान मात्र लिनुपर्ने बताउनु भएको छ। उहाँले नेपालले पैसामा लगानी गर्ने नभई नीतिमा लगानी गर्ने गरेको भन्दै सरकारले लिएको बढी अनुदानहरू नीतिगत हस्तक्षेपको रूपमा आउने गरेकोले नेपालले भने अनुसार विकास गर्न नसकेको जिकिर गर्नुभयो। पतञ्जलि जग्गा प्रकरणमा भ्रष्टाचार मुद्दा दर्ता भएका पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको थुनछेक बहस सकिएको छ। निकै चासोका साथ हेरिएको यो मुद्दाको बहस विशेष अदालतको प्राङ्गणमा बेन्चमा राखिएको प्रत्यक्ष सुन्न हेर्न मिल्ने व्यवस्था गरिएको छ। विशेष अदालत परिसरमा मानिसहरूको निको घुइँचो देखिएको थियो। नेपालको पक्षमा को बहस गर्न 100 भन्दा बढी वकिलको नाम टिपाएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष समेत रहेका नेपाल बयान दिन विशेष अदालतमा उपस्थित भएका थिए। गृहमन्त्री रमेश लेखकले संघीयता कार्यान्वयनका लागि आवश्यक कानुन निर्माणमा सरकार गम्भीर रहेको बताउनु भएको छ।
बुधबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा नेपाल प्रहरी सम्बन्धी कानूनलाई संशोधन गर्न बनेको विधेयक सैद्धान्तिक छलफलका क्रममा गृहमन्त्री लेखकले संघीयता कार्यान्वयनका लागि आवश्यक कानून निर्माणमा सरकारको तर्फबाट कुनै ढिलाइ नहुन नसक्ने बताउनुभयो। उहाँले प्रहरी प्रशासनको नीतिगत, कानूनी र संरचनागत परिमार्जनका लागि ल्याइएको प्रहरी सम्बन्धी विधेयक सरकारको प्राथमिकतामा रहेको बताउनुभयो। लेखकले यही महिनाभित्र विधेयकलाई टुङ्ग्याएर सदनमा लैजाने अवस्था बनाउने समितिलाई आग्रह गर्नुभयो। विधेयकका सन्दर्भमा समितिमा भएका छलफल र निष्कर्षलाई सरकारले स्वीकार गर्ने उहाँले बताउनुभयो। मन्त्री लेखकले नागरिकता सम्बन्धी विधेयक पनि छिट्टै पारित हुने उल्लेख गर्नुभयो। बैठकमा समितिका सदस्यहरूले प्रहरी प्रशासनलाई राजनीति हस्तक्षेप मुक्त बनाउनु पर्नेमा जोड दिएका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसदीय समितिबाट सर्वसम्मत रूपमा पारित भएका विधेयकहरू प्रतिनिधि सभामा पेश हुँदा चलखेल र छेडखानी हुने प्रवृत्तिप्रति चिन्ता व्यक्त गर्नुभएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उहाँले संवेदनशील विधेयकलाई टार्ने वा समितिबाट सर्वसम्मत पारित भएपछि पनि चलखेल गर्ने प्रवृत्ति हाबी भएको बताउनुभयो। समितिबाट सर्वसम्मत पारित भइसकेका केही विधेयकहरू प्रतिनिधि सभामा कार्यसूचीमा राखिए पनि अन्तिम समयमा हटाइएको प्रति उहाँको असन्तुष्टि छ। संघीय निजामती सेवा र विद्यालय शिक्षा जस्ता महत्त्वपूर्ण विधेयकहरू कार्यान्वयनका लागि अत्यावश्यक भएको भन्दै अध्यक्ष प्रचण्डले यसमा सरकार र समितिका सभापतिको ध्यानाकर्षण गराउनुभयो। सरकारले यी विधेयकलाई टार्दै जाने जोखिम रहेकैले आफू सरकारसँग समन्वय गरेको उहाँको भनाइ छ। प्रचण्डले संघीयताको प्रभावकारी कार्यान्वयनमा देखिएका अन्यल हटाउन कानुनी आधार निर्माणमा सबै दलले सहकार्य गर्नुपर्नेमा जोड दिनुभयो। बैठकमा सहभागी अन्य सांसदहरूले पनि समितिबाट सर्वसम्मत रूपमा पारित भएका विधेयकमा अनावश्यक हस्तक्षेप स्वीकार्य नहुने बताउनुभयो। प्रतिनिधि सभाको पूर्वाधार विकास समितिले राष्ट्रिय गौरवका आयोजनाहरूमा तात्काल आयोजना प्रमुख तोक्न सरकारलाई निर्देशन दिएको छ। सुनकोशी मरिन डाइभर्सन आयोजनाका कार्य प्रगतिमाथि छलफल गर्न बसेको समितिको बैठकले राष्ट्रिय गौरवका आयोजना निर्माण कार्यमा निमित्त प्रमुखको भरमा छोड्न नहुने भन्दै देशका गौरवका आयोजनाहरूमा प्रमुख तोक्ने सरकारलाई निर्देशन दिएको हो। बैठकमा आयोजनाका निमित्त प्रमुख बद्री कार्कीले आयोजना सुरु भएको 2.5 वर्षमा 1% पनि कार्य प्रगति हुन नसकेको बताएपछि सांसदहरूले समयमा कार्य सम्पन्न गर्न नसक्ने निर्माण कम्पनीसँग सम्झौता रद्द गर्नुपर्ने माग राख्नुभयो। सांसदहरूले यस्ता ठूला आयोजनाहरू ठेक्का दिँदाको अवस्थामा लाग्ने लागत र समयको किटान गर्नुपर्ने भन्दै कामको सुरुवात नै गर्न नसक्ने निर्माण कम्पनीसँग ठेक्का तोड्नुको विकल्प नभएको भन्दै समितिले स्थलगत अनुगमन गर्नुपर्नेमा जोड दिनुभयो। समितिका सभापति दीपक बहादुर सिंहले भौतिक पूर्वाधार तथा यातायात मन्त्रीसँग छलफल गरी आयोजनाका सम्बन्धमा थप निर्णय गरिने जानकारी दिनुभयो। कोशी टप्पु वन्यजन्तु आरक्ष विस्तार हुँदा विस्थापित भएका परिवारका प्रतिनिधिले जग्गा सट्टापट्टाका लागि प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा विस्थापित परिवारका तर्फबाट सट्टापट्टा पाउन बाँकी मध्ये 95 वर्षीय कमल कुमारी पोखरेल सहित प्रतिनिधिले 48 वर्षअघि आरक्ष विस्तार हुँदा आफूहरूको घर बसोबास अधिग्रहण भएकोमा जग्गाको सट्टापट्टा दिने राज्यसँग भद्र सहमति भएको स्मरण गराएका हुन्। सरकारले 2080 साल फागुन 6 गते रकम चोमजोङ नेतृत्वको गठन गरेको कोशी टप्पु वन्यजन्तु आरक्ष विस्थापितहरूको समस्या समाधान गर्ने अधिकार सम्पन्न उच्चस्तरीय आयोगले सट्टापट्टा पाउने छुट भएका 75 जना परिवारलाई मोरङको लेटाङ नगरपालिकामा जग्गा सट्टापट्टा दिन सुझाव दिएको थियो। ज्ञापन पत्र बुझेपछि प्रधानमन्त्री ओलीले मुख्य सचिव एक नारायण अर्याललाई समस्याबारे अध्ययन गरी 15 दिनभित्र विस्थापित परिवारलाई उचित जवाब दिन निर्देशन दिनुभयो। अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकले सीमाभन्दा बढी चालु पुँजी लिएका विषयले बढी रकम तिर्न 2 वर्ष थप समय दिएको छ। नेपाल राष्ट्र बैंकले हिजो चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन संशोधन मार्फत सीमाभन्दा बढी कर्जा भुक्तानीका लागि 2084 असारसम्मको समय दिएको हो। यसअघि सीमाभन्दा बढी लिएको कर्जा 2082 मसान्तभित्र तिरिसक्नुपर्ने व्यवस्था थियो। सीमाभन्दा बढी कर्जा तिर्ने समय असार मसान्त हुँदा चालु आर्थिक वर्षको चौथो त्रैमासमा निष्क्रिय कर्जा अत्याधिक मात्राले बढ्ने अनुमान गरिएको थियो, जसले बैंकको नाफा पनि प्रभावित हुने डर थियो। अब भने बैंक र व्यवसायीले सीमाभन्दा बढी चालु पुँजी कर्जा लिएको भए बढी कर्जा तिर्ने थप 2 वर्ष समय मिलेको छ। नयाँ व्यवस्था अनुसार तोकेको सीमाभन्दा बढी प्रवाह भएका कर्जामध्ये भुक्तानी हुने बाँकी कर्जा रकमलाई समान अवधिका किस्ता कायम गरी 2084 असार मसान्तसम्ममा भुक्तानी हुने गरी भुक्तानी तालिका निर्धारण गरी असुल उपर गर्नुपर्ने हुन्छ। तर यस्ता कर्जामा यसअघि कायम रहेका कर्जा नोक्सानी व्यवस्था रकम कर्जा नियमित नभएसम्म फिर्ता राइट ब्याक गर्न पाइने छैन। त्यस्तै नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाले तोकिएको निजी क्षेत्रमा प्रवाह गर्नुपर्ने निर्देशित कर्जाको समय अवधि पनि थप गरेको छ। कृषि, लघु र घरेलु, साना तथा मझौला व्यवसायमा समान 15% र ऊर्जामा 10% कर्जा पाउनुपर्ने व्यवस्था थियो। सुरुमा 2081 असार मसान्तमा पुर्याउनु पर्ने निर्देशन दिए पनि त्यस अवधिमा पुर्याउन नसक्ने भन्दै पटक पटक सारेर त्यसलाई 2084 असार मसान्तसम्ममा पुर्याउनु पर्ने व्यवस्था गरेको थियो। हिजो राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाका लागि जारी गरेको एकीकृत परिपत्रमा संशोधन गर्दै निर्देशित कर्जा तोकिए अनुसार पुर्याउन समय 1 वर्ष थप गरेको छ। अब 2085 असारभित्र बैंकहरूको कृषि र एमएसएमईमा सामान 15% तथा ऊर्जामा 10% कर्जा पुर्याउने पर्ने भएको छ। अन्तर्राष्ट्रिय समाचार। चीनको दक्षिण पश्चिममा आएको बाढीका कारण 80,000 जना भन्दा धेरै विस्थापित भएका छन्। दक्षिण पश्चिम गोझौ प्रान्तमा हिजो दिउँसोसम्म झन्डै 80,900 जनालाई सुरक्षित ठाउँमा सारिएको चिनिया समाचार संस्था सिन्वाले जनाएको छ। बाढीले छिमेकी गुआङसी क्षेत्रमा असर परेको छ। ठूलो वर्षाका कारण मध्य चिनिया प्रान्त हुनानमा गएको हप्ता दशौं हजार मानिसहरूलाई सुरक्षित स्थानमा सारिएको थियो। टाइफुन बुटिपका कारण आएको बाढीपछि केही दिन अघि नै दक्षिण चीनमा झन्डै 80,000 मानिस विस्थापित भएका थिए। चिनिया अधिकारीहरूले गएको हप्ता 6वटा क्षेत्रमा पहाडी बाढीका कारण वर्षाको पहिलो रात चेतावनी जारी गरेको थियो। हरितगृह ग्यास उत्सर्जन बढाएको जलवायु परिवर्तनले यस्तो चरम मौसमी घटनाहरू भइरहेको वैज्ञानिकहरूलाई उद्धृत गर्दै खबरमा उल्लेख छ। गएको वर्ष चीनको रेकर्डमा सबैभन्दा तातो थियो र पछिल्लो 4 वर्ष अहिलेसम्मकै सबैभन्दा तातो थियो। चीन विश्वको सबैभन्दा ठूलो हरितगृह ग्यास उत्सर्जक हो, तर नवीकरणीय ऊर्जाको पावर हाउस पनि हो। चीनले सन् 2060मा कार्बन अक्साइड उत्सर्जनलाई शून्यमा कटौती गर्न खोजेको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।